सो हेलो गाइस, के छ? अब म चाहिँ यस्तो भिडियोहरू खासै बनाउँदिनँ। म चाहिँ डेली हल्का भ्लगहरू बनाउँछु कि होइन, हल्का डेली लाइफहरूको भिडियो, अब मेरो के भइरहेको यताउति होइन। सो अब यो भिडियो बनाउनुको रिजन चाहिँ के हो भने, अब मम्मीहरूले दिदीहरूले भन्नुभयो कि एउटा एप छ, त्यो एपबाट पैसा कमाउनु मिल्छ भन्नुभयो कि। मम्मीहरूले चाहिँ त्यस्तो भन्नुभयो। अनि मैले चाहिँ हल्का अब रिसर्च गरेँ कि त्यो एपको बारेमा, त्यो साँच्ची के हो कि होइन, के हो त्यो, स्क्याम हो कि भनेर सर्च गरेँ। सो सर्च गर्दाखेरि मैले त्यसको हल्का अफिसियल वेबसाइट पनि भेटिनँ। प्ले स्टोरमा खोज्दा प्ले स्टोरमा पनि छैन, एप स्टोरमा खोज्दा एप स्टोरमा पनि छैन। त्यो चाहिँ डाइरेक्ट लिङ्क थ्रु डाउनलोड गर्न मिल्दो रहेछ है त गाइज। त्यो हल्का अब त्यस्तो चाहिँ नमिल्नु पर्ने, यदि अफिसियल भए भए चाहिँ प्ले स्टोरमा एप स्टोरमा हुन्थ्यो है त गाइज। त्यो यो एपको नाम चाहिँ एसएमसी एप हो है त गाइज। अब कतिजनाको चाहिँ मैले हल्का रिसर्च गरेर हेरेको होइन, कतिजनाको चाहिँ पेमेन्टहरू पेन्डिङमा छ अरे, अब कतिजनाको त पेमेन्टै आएको छैन भन्न थाल्यो होइन। सो मैले पनि अब युट्युबमा पनि हल्का हेरेँ, एक दुईवटा चार पाँचवटा भिडियोहरू हेरेँ, त्यहाँ सबैमा के भन्छ भने एउटा स्क्याम हो यो एप भन्छ। स्क्याम हो कि होइन त्यो भनेर चाहिँ मैले आफैले हेरेँ वेबसाइटमा गएर। अब त्यसको अफिसियल वेबसाइट चाहिँ छैन होइन गाइज, वेबसाइट त छन त छ, तर कस्तो छ भने एसएमसी एप भनेर छ, त्यो थ्रु गयो होइन। त्यसमा केही नम्बर छ केही छैन, नम्बर पनि छैन, सिधै लगइन गर्नु भनेको छ, तपाईँहरूलाई रजिस्टर गर्नु भनेको छ। त्यसको लोकेसन पनि छैन कतै। के हो त यो? अब यो सरासरी एउटा स्क्याम होइन त गाइज, के हो? कतिजना दिदीबहिनीहरूलाई चाहिँ थाहा छैन। अब मेरै मम्मीले पनि भन्नुभयो यो एपबाट गर्न त पैसा आउँछ भन्नुभयो। अब मम्मीलाई हल्का थाहा हुनुहुन्न, मम्मीलाई हल्का नलेज छैन। सो त्यसै गरी अब हाम्रो कतिजना दिदीबहिनीहरूलाई पनि हल्का नलेजहरू हुँदैन यो एप के हो भनेर। सो यो भिडियो थ्रुबाट भन्न चाहन्छु कि यसबाट खासै लगानी नगर्नु होला। यस्ता एपहरू अरू पनि छन्, अरू एपमा पनि लगानी नगर्नु होला। यो हल्का अब 4-5 महिना टिक्छ, त्यसपछि टिक्दैन यस्ता एपहरू। यो एप बुझ्नको लागि चाहिँ पहिला एमएल बुझ्नुपर्छ। एमएल भनेको चाहिँ मल्टिलेभल मार्केटिङ हो। मल्टिलेभल मार्केटिङ बुझ्नको लागि चाहिँ सबभन्दा पहिला पिरामिड स्किम चाहिँ बुझ्नुपर्छ है। त्यो पिरामिड स्किम भनेको चाहिँ टपमा को छ त्यसले दुईजनालाई रिफर गर्छ, अनि त्यो दुईजनाले अर्को चारजनाले, त्यो अर्को चारजनाले आठजनालाई, त्यसै गरी लाखौँ हुन्छ होइन त गाइज। सो यसमा पैसा नकमाउनु भने कमाउँछ, तर सबभन्दा सुरुमा को छ त्यसले चाहिँ बढी पैसा कमाउँछ। तपाईँहरूले पिरामिड स्किम चाहिँ बुझ्नुभयो होला जहाँसम्म लाग्छ। यदि बुझ्नु भएको छैन भने हल्का रिसर्च गरेर हेर्नु पिरामिड स्किम के हो भनेर। सो अब यसमा कतिजनाले भन्ला अब पैसा कमाउनु मिलिरह, यो फेक होइन भनेर। सो यसको चाहिँ हल्का पब्लिक वेबसाइट चाहिँ छैन, अब यसको प्राइभेट वेबसाइट छ। सो हल्का रिसर्च गरेर हेर्नु यस्तो एपको बारेमा, हल्का युट्युबहरूमा पनि हेर्नु, अरू भिडियो पनि छन्, मेरै मात्र होइन अरू भिडियोहरू पनि छन्, हालेको छन्। सो यसमा पैसा नकमाउनु भने कमाउन मिल्छ, तर सबभन्दा बढी कसले कमाउँछ भने सबभन्दा टपमा जो छ त्यसले चाहिँ हल्का रिफर गरेर सबैलाई गरे हुन्छ, लाखौँ करोडौँ पुग्छ। त्यसपछि चाहिँ हल्का यिनीहरू एपहरू हल्का भाग्ने गर्छ। सो एपमा चाहिँ लगानी नगर्नु। यदि लगानी गरिसक्नु भएको छ, पैसा हालिसक्नु भएको छ भने यस्ता एपहरूबाट अब जति सक्दो छिटो विथड्र गरिहाल्नु। अनि के भन्न चाहन्छु भने यो भिडियो चाहिँ हल्का सक्दो सेयर गरिदिनु होला, इन्फर्मेसन भिडियो हो यो सबलाई होइन, यस्तो स्क्यामबाट बचाउनको लागि हो। सो यस्तो स्क्यामहरूबाट बच्नको लागि सबभन्दा पहिला तपाईँहरू आफैले पनि नभए आफ्नो छोराछोरीलाई यताउति दाजुभाइहरूलाई हल्का भन्नु होला यो के हो यस्तो एप भनेर बारेमा। सो हल्का रिसर्च गरेर मात्रै यस्तो एपहरूमा हल्का लगानी भन्दा पनि लगानी गर्दै नगर्ने यस्तो एपमा, यस्तो त सरासरी स्क्याम नै हो। सो गाइज ल बाई, फेरि अर्को भिडियो भेटौँला।